मेरो लागि त धरान त स्वर्ग हो नि, दामी हो नि। अब म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहाँको हरेक चिज मलाई थाहा छ। हरेक चिज छ क्या त्यहाँ, मजा आउँछ, मजाको छ क्या। मान्छेहरू पनि मजा आएको छ, बोल्ने शैली रमाइलो छ, अलिअलि जे पनि पाइहाल्छ।
अस्ति बिग थ्री गरेको थियो नि हामीले, होइन, उता के अरे, एलओडीमा, होइन? के स्पेसल के दाइ, धरानको के छ स्पेसल है, होइन? कि some of the most talented artist, होइन, धरानबाट आउँछन् कि? के स्पेसल के धरानलाई आफू हजुरले चिनाउँदाखेरि, होइन, धरानलाई कसरी चिनाउनुहुन्छ भन्नु हजुरको लागि?
मेरो लागि त धरान त स्वर्ग हो नि, दामी हो नि। अब म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहाँको हरेक चिज मलाई थाहा छ। हरेक चिज छ क्या त्यहाँ, मजा आउँछ, मजाको छ क्या। मान्छेहरू पनि मजा आएको छ, बोल्ने शैली रमाइलो छ, अलिअलि जे पनि पाइहाल्छ। घुम्ने ठाउँ पनि सानोतिनो छँदैछ। अनि जे प्रायः सब बाहिर छ, अब आउने जाने विदेशमा धेरै छ त्यहाँको मान्छेहरू, बाहिरको कुराहरू पनि थाहा पाइरहेको हुन्छ। पहिला पहिला चाहिँ, अब अहिले त इन्टरनेटहरू भयो सबै कुराहरू। पहिला पहिला त अब बाहिर ब्रिटिसकोहरू ज्यादा हुन्थ्यो, अनि बाहिरबाट सामानहरू पनि टन्नै आउँथ्यो, नयाँ नयाँ के के भएको चिजहरू पनि देखिन्थ्यो। छ त्यहाँनिर म्युजिक पनि छ। अनि त्यहाँनिर चाहिँ इन्फ्लुएन्स चाहिँ अलिकति म्युजिकमा चाहिँ यो दार्जिलिङतिर क्या, यतातिरको दाइहरूले चाहिँ एकदमै हामीलाई म्युजिकपट्टि लाग्नुको लागि धेरै इन्सपायर पनि गरेछ कि त्यताको साउन्ड, त्यताको म्युजिक, त्यताको म्युजिसियन्सहरू। हामी सानोमा हुँदाखेरि, म सानोमा हुँदा त ब्रुनाई गयो, त्योभन्दा अगाडि त अब रेडियोमा जे आउँथ्यो त्यही सुन्थ्यो। तर पछि यो आइरन म्यानहरू, यो मेटालिकाहरू हुन्छ नि, यस्तोहरू सुन्नु। त्यतिखेर दार्जिलिङमा आन्दोलन भएको रहेछ, 86 कता, 80 कता हो, गोर्खाल्यान्ड आन्दोलन। त्यो बेलामा दाइहरू भागेर आउँदाखेरि चाहिँ हाम्रो एरियामा धरानमा धेरैजना आउनु भएको थियो। त्यति मध्येमा हाम्रो चोकमा पनि, गाउँमा पनि आउनु भएको थियो। त्यो दाइहरूले सुन्थ्यो क्या। अनि त्यतिखेर जहाँदेखि हामीले पनि, म पनि अरे यस्तो पनि हुँदो रहेछ भनेर सुन्थेँ क्या। त्योभन्दा अगाडि त खालि पपहरू, त्यो मडोनाहरू, आहाहरू, डुरेन डुरेन, माइकल ज्याक्सन, अलिक हेभीहरू त्यस्तो खालको सुनेको थिएन नि। त्यो पनि मैले ब्रुनाई गएर मात्रै सुनेको, त्योभन्दा अगाडि त नेपालमा त सुनेको थिएन मैले त खासै वेस्टर्न गीतहरू त। हिन्दी गीतहरू मात्रै आमा बाउले गर्दा, आमाले गर्दा।
हिन्दी गीतमा चाहिँ पर्फर्मेन्सको हिसाबले जस्तै स्टेजमा पहिलादेखि नै हुन्छ नि, हजुरको स्टाइल, हजुरको त्यो करिजमा पहिलादेखि नै सुनेको कि मैले। आशिष प्रशान्त दाईहरूले सुनाउनुहुन्थ्यो कि, होइन? सबिन दाई, हजुरलाई त दाई भन्नुहुन्न थियो के अरे, होइन? अलमोस्ट सेम एज हो, अलिकति अलिकति डिफरेन्स होला। तर सबिन ब्रो, सबिन ब्रो, प्रशान्त दाईले भन्थ्यो, होइन? सबिन ब्रोको छ नि भनेर एउटा फोटै छ कि हजुरको ठ्याक्क मुनिबाट प्रशान्त दाई ठ्याक्कै यसरी आएको एउटा फोटै देखाएको थिएँ कि मैले, होइन? स्टाइल चाहिँ?
म त्यत्तिकै हो, स्टेजमा जाऊ, रमाइलो गर, मलाई त्यही गर्नु मनपर्छ क्या। स्टेजमा जाऊ, गीतसँग, रिदमसँग फ्लो गर्नु मनपर्छ, अडियन्सहरूसँग जिस्किनु।
पहिलादेखि नै यस्तै हो? मैले देखेदेखि त हजुर यस्तै नै हो, होइन?
मलाई गीतहरूको लाइन्सहरूसँग खेल्नु मनपर्छ। अन्त एकछिन त्यो ड्रमको किक हुन्छ नि, रिदम हुन्छ नि, त्योसँग जिउहरू चलाउनु मन, त्यो रिदमसँग चलाउनु मनपर्छ। शब्दले भने के के छ त्यसलाई अलिकति प्रस्तुत पनि गर्नु मनपर्छ, देखाउनु पनि मनपर्छ, बोलेर पनि, गाएर मात्रै होइन, अलिकति इसाराहरूले के भन्नु सक्छ। अनि रमाइलो गर्नु मनपर्छ हौ। एकछिन बिर्सिन्छु कि आफूले आफूलाई, मजा लाग्छ। एकछिनपछि, पछि हेर्छु क्या कोही कोही सर्ट्सहरू, अरे यस्तो पनि गरेको थिएँ मैले, यस्तो हुन्छ हौ। त्यतिखेर वास्तै हुँदैन, थाहै हुँदैन, आफ्नै धुनमा म के गरिरहेको हुन्छ।
पहिलादेखि नै?
हजुर, रमाइलो त्यत्तिकै।
सो इन्ट्रेस्टिङ दाजु।
मजा लाग्छ। स्टेजमा जाऊ, रमाइलो गर, फन गर, एकछिन आफूलाई बिर्स, त्यही त हो नि। त्यहाँ पनि के कति नै यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि यसले त्यो भन्छ, त्यो के सोचिराख्ने, रमाइलो गर न, जाऊ स्टेजमा फन गर न, आफ्नो काम गर, मजाले इन्टरटेन गर, दुनियाँ अडियन्सलाई पैसा तिरेर आएको हुन्छ होला, रमाइलो देऊ, मजा देऊ। त्यहाँ पनि यसले यो भन्छ कि त्यो भन्छ कि यस्तो लगाएको छ, उस्तो लगाएको छ, यस्तो गरेछ, भाले भएन, रमाइलो भएर आऊ, एकछिन हो तिम्रो लाइफ, झर त्यहाँदेखि आफ्नो फेरि आफ्नो ब्याक टु आफ्नो लाइफमा फर्क।
सिनेमा जस्तो होइन? हजुरलाई ड्रम्समा कहिलेबाट इन्ट्रेस्ट हुन थाल्यो?
खै बच्चैदेखि होला। म त्यो स्कुलमा त्यो इसिए क्लास हुन्थ्यो नि त, त्यतिखेर अब के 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 क्लासेसहरूले लास्टमा चाहिँ त्यो होइन, म पहिला 3 हुँदाखेरि चाहिँ क्लास 3-4 हुँदाखेरि चाहिँ 5 र 6 कोहरूले चाहिँ त्यो इसिए क्लासमा बजाइरहेको देख्दाखेरि चाहिँ मलाई जहिले टोइलेट जाँदाखेरि त्यो हेरेर जान्थेँ कि त्यो क्लासहरू म्युजिक क्लास रहेछ।
के रहेछ भने
अनि त्यहाँबाट चाहिँ इन्ट्रेस्ट जाग्यो भनौँ न अलिकति, के चाहिँ बजाएर रहेछ भनेर त्यसरी हेर्दा हेर्दा स्कुलमा अलिअलि देख्यो, अनि त्यसपछि त्यहाँ क्लास लिएँ अलिअलि, अनि त्यसपछि त्यहीँबाट नि बजाउनु थालेँ खासै त।
मलाई चाहिँ नवीन छेत्री सर होइन, नवीन छेत्री सर कडेन्जा भन्ने उहाँको ब्यान्ड ज्याज फेस्टिभल होइन के चाहिँ उहाँले अर्गनाइज गर्नुहुन्छ होइन। अनि त्यसपछि नवीन सर चाहिँ हाम्रो टिचर। अनि त्यसपछि मलाई अहिलेसम्म याद छ, म दुईवटामा थिएँ कि यो ड्रम्स भन्ने चाहिँ मैले कनेक्ट गर्न खोजेँ होइन। एउटा चाहिँ मार्चिङ ब्यान्ड, त्यहाँ म खासै टिक्न सकिनँ भने औँला सानो भएर त्यो के अरे त्यो उ गर्न नसक्ने कि मैले राम्रोसँग गर्न छुट्टै छुट्टै गर्ने कि मेरो चाहिँ हातबाट फुत्क्या फुत्कै गर्ने होइन।
ड्रम गरिरहेको थिएँ सुरुमा।
पहिला सानोमा चाहिँ फुत्क्या फुत्कै, अब त्यो हात सानो भएर होला कि पसिना आएर होला होइन, जति त्यो के भन्छ त्यसलाई अलि अलि धेरै ड्रिबल गर्ने बित्तिकै छुटिहाल्ने कि। अनि त्यसपछि मलाई लगेर चाहिँ के अरे ड्रम क्लासमा लगेर हालिदिएको थियो कि होइन, यसमा सक्दैन यसले, यसमा सक्छ होला भनेर होइन। अनि ड्रम्स, अनि त्यसपछि ड्रम्स चाहिँ वेस्टर्न, अनि त्यसपछि हाम्रोमा चाहिँ अनि त्यसपछि बाँसुरी होइन, फ्लुट होइन। मलाई लाग्छ मैले दुइटैमा ठिकै ठिकै मात्र गरेँ लाग्छ मलाई। अझ पनि खेल्न चाहिँ आउँदैन, त्यो बिर्सिसक्यो मेमोरीबाट, हल्का हल्का मात्र। बाँसुरी चाहिँ बरु त्यो अलिकति अलि धेरै आउँछ जस्तो लाग्छ कि मलाई होइन। ड्रम्सको आफ्नै मजा हो नि।
मजा आउँछ होला हौ मलाई ड्रमर होइन, यसो हेर्छु कि म्युजिसियन्सहरूलाई म कास लिड गिटारिस्ट भएको भए यस्तो गर्थेँ, बेसिस्ट भएको भए यस्तो गर्थेँ, ड्रमर भएको भए यस्तो गर्थेँ हुन्छ क्या मलाई। त्यो भएर मजा आउँछ जस्तो लाग्छ स्टेजमा, एनर्जी क्या तिमीहरू हेर्दाखेरि क्या त्यो
खै म बजाउँदाखेरि त अलि म नि बौलै हुन्छ होला खै।
गरेर आउँछ नि त।
मैले देखाएको छु नि, हामीले भन्न मिल्छ नि, क्रेजी हुन्छ नि।
बौलै हुन्छ होला। त्यो मेरो फोटो कहिले पनि राम्रो आउँदैन कि त्यसरी, जतिखेर कि मुख कुच्चाको यस्तो मात्रै हुन्छ कि आँखा चिम्लेर दायाँ बायाँ खालि। अनि त्यो मलाई पनि त्यस्तै लाग्छ, अब त्यो यस्तो फिलमा हुन्छ होइन, अब त्यो अब कसलाई हेरेर के अब त्यो नोटिसै हुँदैन क्या, त्यसो फ्लोमा हुन्छ, एकदमै फ्लोमा गइन्छ।
एउटा गुड ड्रमर बन्नको लागि होइन, एउटा सलिड ड्रमर बन्नको लागि के होइन, लाइक केही टिप्स दिनु मन लाग्यो भने होइन भाइ बहिनीहरूलाई जसले सुनिरहेछ?
फर्स्टमा त प्यासन हुनु पऱ्यो होइन, अब मनदेखि नै हुनु पऱ्यो नि त। अब बजाउँछु मात्रै भनेर त कतिजनाले सिकेर त अब कतिजना त खतरै हुनुपर्ने हो त होइन। प्यासन हुनु पऱ्यो एन्ड then dedicated हुनु पऱ्यो। अलिकति गर्छु भनेपछि राम्रोसँग अलिकति नलेज लिएर आयो भने चाहिँ चाँडो बढ्न सक्छ नि त। लाइक आफैले गर्न खोजिराख्यो भने चाहिँ अलिक टाइम लाग्छ, तर मेन्टरहरू अलिकति लिएर गर्न खोज्यो भने राम्रो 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 एउटा ठाउँमा आउनको लागि चाहिँ अलिकति टाइम लाग्छ, तर राम्रै हुन्छ होला।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.